यहाँदेखि हेर है, भनेको तिमीलाई यो यति साह्रो त पक्कै नसोध्ला इक्जाममा, पेरियोडिक तालिकामा धातुको अवस्थाहरूबारे लेख, अर्ध धातुहरूको लेख भनेर यो एक प्याराग्राफमा यहाँ लेखिदिएको छ। पेरियोडिक तालिकाको बायाँतर्फ धातुहरू रहेका हुन्छन् भनेको ग्रुप 1, 2 र 3 मा भनेको ग्रुप फर्स्ट, सेकेन्ड र थर्डमा धातुहरू हुन्छन्। समूह फर्स्ट र सेकेन्डमा रहेका धातुहरू अति सक्रिय हुन्छन्, जस्तै सोडियम, पोटासियम, म्याग्नेसियम। पेरियोडिक तालिकाको दाहिनेतिर रहेका तत्त्वहरू अधातुहरू हुन्। अन्तिम समूहमा रहेका तत्त्वहरू निष्क्रिय ग्यास हुन्। त्यसैगरी नाइट्रोजन, अक्सिजन, क्लोरिन ग्यासहरू अधातु हुन्। अर्धधातुहरू पेरियोडिक तालिकाको बिचमा पर्दछन्, जस्तै सिलिकन, जर्मेनियम। अर्धधातुले धातु र अधातु दुवैको गुण देखाउँछन्। यहाँ तिमीले यति मात्रै कुरा के बुझ्ने भने पेरियोडिक तालिकामा यिनीहरूको स्थान कहाँ छ भनेर हामीलाई परीक्षामा सोध्यो भने पेरियोडिक तालिकाको ग्रुप फर्स्ट, यहाँ रोमनको 1 2 3 लेखाएको छ, यसलाई भनेको फर्स्ट ग्रुप, सेकेन्ड ग्रुप र थर्ड ग्रुपमा धातु, अनि त्यहाँदेखि पाँचौँ, छैटौँ र सातौँ ग्रुपमा अधातु, आठौँ ग्रुपमा निष्क्रिय ग्यास र चौथो ग्रुपमा अर्धधातुहरू बिचमा पर्छन् भने नि त। यो यहाँ 1 2 3 आयो, 4 आएन, 4मा अर्धधातुहरू पर्छन्, अनि त्यहाँदेखि 5, 6 र 7मा अधातुहरू पर्छन्, अनि 8 नम्बरमा चाहिँ निष्क्रिय ग्यास पर्छन्। यति कुरा याद गर्ने हैन। फेरि याद अब पछि फेरि बिर्सेछ भने फेरि एकचोटि भिडियो रिप्ले गर्ने, यहाँ रेकर्ड भइरहेछ। अब केही उपयोगी धातु, अधातु र अर्धधातुहरू। अर्ध भनेको आदि धातु हुने, आदि अधातु हुने है। अब यिनीहरूको गुणहरूको बारेमा हामीले लेख्नु पर्यो भने यहाँ तिमीहरूलाई म नोट बनाएर पनि राखिदिन्छु, अहिले सरसर्ती भन्छु। धातुहरू ताप र विद्युतका सुचालक हुन्छन्। धातुहरू साधारण अवस्थामा यिनीहरू ठोस अवस्थामा पाइन्छन्। अब कुनै एउटा धातु त्यो मर्करी भनेको पारो मात्रै साधारण तापक्रममा यो तरल अवस्थामा पाइन्छ। पारो बाहेक पारो धातु हो, तर यो तरल अवस्थामा पाइन्छ। प्राय सबै धातुहरू ठोस अवस्थामा पाइन्छन्। यसका गुणहरू। अनि धातुहरूलाई एक अर्कामा ठोकायो भने टिङ्ग आवाज आउँछन्। धातुहरूमा तारहरू जस्तै तन्किने गुणहरू हुन्छ। धातुहरूमा टलक हुन्छ, धातुहरू टल्किन्छन् हैन। यिनै कुराहरू धातुका गुणहरू भए। पहिलो, यी धातु ताप र विद्युतका सुचालकहरू हुन्छन्। दोस्रो, धातुहरूमा तारहरू जस्तै तन्किने गुणहरू हुन्छ। तेस्रो, धातुहरू सामान्य तापक्रममा ठोस हुन्छन्। अपवादमा पारो चाहिँ सामान्य तापक्रममा तरल अवस्थामा हुन्छ। यो धातु भयो। अब पेरियोडिक तालिकामा यसको पोजिसन ग्रुप फर्स्ट, सेकेन्ड र थर्डमा धातुहरू हुन्छन्। अब अधातुहरूको कुरा भयो, मैले गुणहरूको बारेमा भन्दैछु। अधातुहरू यो पेरियोडिक तालिकाको पाँचौँ, छैटौँ र सातौँ ग्रुपमा पर्छन्। यो पेरियोडिक तालिकामा पोजिसन। अधातुहरू ताप र विद्युतका कुचालकहरू हुन् भनेको ताप र विद्युत प्रसार गर्दैनन्। ताप पनि सर्दैन, विद्युत पनि सर्दैन हैन। जस्तो काठमा हामीले आगोमा बाल्यौँ भने त्यही बालेको ठाउँ मात्रै तातो हुन्छ, त्यहाँदेखि पछाडिको भाग तात्दैन। तर त्यो फलामबाट बनेको कुनै एउटा चाहिँ रडलाई तिमीले आगोमा लायौ भने टुप्पो राख्यौ, पर फेदसम्म तातेर जान्छ, त्यो तापको प्रसार भएको। अब एउटा करेन्ट लागेका ठाउँमा एउटा काठ लगेर त्यो काठको घोचो छिराउ, तिमीलाई करेन्ट पास भएर आउँदैन। तर त्यो प्लगहरूमा केहीहरूमा हामीले तार, कुनै तारहरू त्यहाँबाट यसो लाग्यो भने हामीलाई करेन्ट लाग्छ भनेको त्यहाँबाट विद्युत प्रसार भएर आउँछ। त्यसैले अर्ध अधातुहरू ताप र विद्युतका कुचालक हुन्, ब्याड कन्डक्टर हुन्। अधातुहरू यो ठोस, यिनीहरू पनि प्रायः ठोस, तरल, ग्यास अनि सबै अवस्थामा पाइन सक्छन् हैन। तर एउटै मात्र तरल अवस्थामा पाइने अधातु भनेको चाहिँ ब्रोमिन हो है, ख्याल गर। तरल अवस्थामा पाइने धातु चाहिँ मर्करी हो, पारो भने तरल अवस्थामा पाइने अधातु भनेको चाहिँ ब्रोमिन हो। अनि अधातुहरूमा यसो टल्किने गुणहरू हुँदैन, अधातुहरू टल्किँदैनन् हैन। अनि यिनीहरूमा त्यो टुक्रा टुक्रा पार्ने तार जस्तो तन्किने गुण हुँदैन। यिनीहरूमा त्यो पिट्दाखेरि पाता जस्तो हुँदैनन्, टुक्रिन्छन्, टुक्रिएर जान्छन्। हो, यस्ता गुणहरू अधातुमा हुन्छन्। जस्तै अब यो काठ दाउराहरू यिनीहरू भनेका अधातुहरू हुन्। अर्को छ अर्धधातुहरू। अर्धधातुहरू भनेको धातु र अधातुको दुवैका गुणहरू देखाउने, केही मात्रामा धातुका गुणहरू देखाउने र केही मात्रामा अधातुका गुणहरू देखाउने अन्य तत्त्वहरूलाई अर्धधातु भनिन्छ। अर्धधातु भनेको मेटालोइड्स, इङ्ग्लिसमा मेटालोइड्स भनिन्छ। तिमीहरूलाई परीक्षामा मेटालोइड्स भनेको के हो भनेर सोधिदिन सक्छ। मेटालोइड्स भनेको अर्धधातु, जसले धातु र अधातु दुइटैको गुण देखाउँछ, भनेको थोरै थोरै धातुको गुण देखाउँछ, थोरै थोरै अधातुको गुण हुन्छ। भनेको कुनै कुनै यो अर्धधातुहरू सुचालक पनि हुन्छन्, कुनै कुनै कुचालक पनि हुन्छन्। जस्तो कार्बन है, कार्बनका दुईवटा फर्महरू हुन्छ। एउटा यो जसलाई हामी एलोट्रोपिक भन्छौँ, एउटा ग्राफाइट हुन्छ, अर्को डायमन्ड हुन्छ। अब ग्राफाइटले विद्युत प्रवाह गर्छ भने अर्को डायमन्डले विद्युत प्रवाह गर्दैन, एउटै कार्बनबाट बनेका हुन्छन्। त्यसैले कुनै कुनै धातुका, कुनै कुनैले धातुका गुण देखाउँछन्, कुनै कुनैले अधातुका गुण हुन्छ। जस्तै अब यहाँ उदाहरण दिएको छ, सिलिकन, जर्मेनियम, यिनीहरू भनेका अधातुहरू अर्धधातुमा पर्दछन्। अब यहाँदेखि पछाडि हामीले धातु यहाँ तिमीहरूलाई यो तिमीहरूले त्यहाँ किताब बोकिरहेको किताब छँदा तिमीहरूसँग किताबको टपमा तिमीहरूले के कुरा चाहिँ लेखिराख भने यहाँ हामीले यहाँ किताबमा भएको सबै कुराहरू आफ्ना ठाउँ तरिकाले पढ्नुपर्छ। तर परीक्षाका लागि के के कुरा पढ्ने भन्ने कुरा चाहिँ यहाँ तिमीहरूले यति कुरा नोट गर्नुपर्छ। धातु, अधातु र मिश्रित धातुका गुण र भिन्नता। अघि मैले भनेका गुणहरू पनि एक अर्काका भिन्नता हुन् नि। धातु ताप र विद्युतको सुचालक हो, अधातु ताप र विद्युतको कुचालक हो। धातुलाई एक अर्कामा हिर्काउँदा टिङ्ग आवाज आउँछ, अधातुहरूले एक अर्कामा ठोकिँदा टिङ्ग आवाज आउँदैन, हैन। धातुहरूमा तार जस्तो तन्किने गुण हुन्छ, अधातुहरू एक अर्कामा टुक्रिने गुण हुन्छ। सकिहाल्यो नि, दुई तिनवटा यसको भिन्नता पनि भइहाल्यो। अब अर्को, अब हामीले पढ्नुपर्ने यहाँनिर सल्फर, आयोडिन, पित्तल र काँस। त्यहाँ तिमीहरूको किताबको टपमा लेखिराख है, सल्फर, आयोडिन, पित्तल र काँस भनेर लेखिराख। यहाँ तिमीहरूको किताबमा भए जति सबै हामीले पढ्नु, जस्तो यहाँ सुनको बारेमा दिएको छ, अनि सुनदेखि पछाडि चाँदी दिएको छ। किन यो सुन चाँदी किन तिमीलाई यहाँ पढ्नु नदिएको भने 10 कक्षामा ठ्याक्कै यही पढ्नुपर्छ तिमीहरूले, 10 क्लासमा गएर पढ्ने हो यसको बारेमा। अनि त्यहाँदेखि पछाडि यो तामा पनि 10 क्लासमै पढ्नुपर्छ, फलाम पनि 10 क्लासमै पढ्नुपर्छ। यहाँदेखि पछाडिको तिमीले यो एल्युमिनियम पनि 10 क्लासमै पढ्नुपर्छ, त्यही भएर यो पढ्न दिएको छैन। अब यहाँदेखि अरू कुन कुन दिएको छ तिमीलाई पढ्नुपर्ने भनेर, जस्तो सल्फर, आयोडिन, पित्तल र काँस है, त्यो किताबमा लेखिराख त्यो, अथवा राइट लगाइराख किताबमा। त्यो सल्फर, आयोडिन, पित्तल र काँसलाई मात्रै राइट लाऊ, अरूलाई छोडिदेऊ। अहिले तत्काल इक्जामको लागि त्यो नपढ्नु, तर अरू बेला जान्नका लागि चाहिँ पढ्नु। ल सल्फर, अब यहाँदेखि हेर्ने भने जसलाई हामी नेपालीमा गन्धक भन्छौँ, यहाँ हेर है सल्फर, यो पेरियोडिक यो कति 16 नम्बरमा पर्छ। अस्ति हामीले तिमीलाई याद गर भनेको थिएँ मैले, हाइड्रोजन हिलियम भन्दै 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 यो 16 नम्बरमा पर्छ, जसलाई नेपालीमा गन्धक भनिन्छ भने इङ्ग्लिसमा सल्फर। गन्धक प्रकृतिमा शुद्ध रूपमा पाइन्छ, प्राय ज्वालामुखी जाने क्षेत्रमा प्राकृतिक रूपमा। यो तिमीहरूले टिक लगाऊ है, हामीले पढ्नुपर्ने कुराहरूलाई टिक लगाउने, त्यहाँदेखि अगाडिको तिमीहरूले आफै पढ, तर इक्जामको लागि यहाँ पढ्नुपर्ने कुराहरू म तिमीहरूलाई भनिरहेको छु। त्यहाँदेखि अगाडिको ती 5वटा धातुहरू हामीले 10 कक्षामा गएर जस्ताको तस्तै पढ्नुपर्छ, त्यही भएर तिमीहरू अहिले 8 कक्षामा त्यो अहिले छोडिराख, पछि पढ्नु भन्न खोजेको हो त्यो चाहिँ। गन्धक प्रकृतिमा शुद्ध रूपमा पाइन्छ, प्राय ज्वालामुखी जाने क्षेत्रमा प्राकृतिक रूपमा पाइन्छ। यौगिकका रूपमा विभिन्न धातुहरूको सल्फाइडका रूपमा सल्फर पाइन्छ। प्याज, लसुन, तोरीको तेलमा पनि सल्फर पाइन्छ। सल्फर एउटा अधातु हो, यो एउटा अधातु हो सल्फर, होइन। 16 नम्बरमा पर्छ नि त। 16 नम्बरमा पर्नु भनेको यसको बाहिरी सेलमा 6वटा इलेक्ट्रोन हुन्छ। 6वटा इलेक्ट्रोन हुनु भनेको छैटौँ ग्रुपमा पर्नु हो, छैटौँ ग्रुपमा पर्ने अधातु हुन्छ, अघि मैले भनिसकेँ। अब यसको गुणहरू, गन्धक पराल जस्तो पहेँलो रङको टल्किने ठोस पदार्थ हो, पानीमा घुल्दैन, ताप र विद्युतको कुचालक, अघि मैले भनिसकेँ, अधातुहरूमा ताप र विद्युतको प्रसार हुँदैन। यो बाल्दा सल्फर डाइअक्साइड बन्छ, यसले अम्लसँग सजिलै प्रतिक्रिया गर्दैन। अब किन चाहिन्छ सल्फर, यसको उपयोगिता के छ? गन्धक सल्फ्युरिक अम्ल बनाउन प्रयोग गरिन्छ, यो औषधिका रूपमा प्रयोग गरिन्छ, यो बन्दुकमा बारुद बनाउन, सलाईको काठीमा बारुद बनाउन प्रयोग गरिन्छ, यसलाई कीटनाशक औषधि बनाउन प्रयोग गरिन्छ, यसलाई पटक्काहरू बनाउन प्रयोग गरिन्छ। यो सल्फरको बारेमा भयो, खै त्यो अरूको बारेमा त यहाँ किताबमै दिएको छैन त तिम्रो। हामीले पढ्नुपर्ने भनेको सल्फर, आयोडिन, पित्तल र काँस हो।
यो किताबमै नभएको कुरा चाहिँ किन पढाउन भनेको नि फेरि। यो किताब बनाउने मान्छेले यहाँ अलिकति गलत कुराहरू लेखिदिए जस्तो लाग्यो कि। हुन त अब गलत पनि नहोला, अब त्यो खोजेर पढ्नुपर्ने होला। अब त्यो तिमीलाई अब त्यसको बारेमा अलिकति खोजेर तिमीलाई यहाँ नोटमा राखिदिन्छु अहिले। भनेको त्यो भनेको के हो, धातु हो कि अधातु हो, यहाँ हेर है। यो जस्तो सल्फरको बारेमा दिएको छ, यो आयोडिनको बारेमा होइन, आयोडिन होइन, त्यहाँ सिलिकन लेखेको यो चाहिँ। अब पित्तल र काँस मिश्रित धातुहरू यिनीहरूको बारेमा म तिमीहरूलाई राखिदिन्छु, अलिकति यहाँ नोटमा राखिदिन्छु। यो आयोडिन होइन, आयोडिनलाई काटिदियो, आयोडिन पढ्नु परेन, आयोडिनको ठाउँमा सिलिकन पढ्नु पऱ्यो। यहाँनिर बुकमा भएको चाहिँ पढ्ने सिलिकन, किनभने 10 क्लासमा सिलिकन पढ्नु पर्दैन, त्यसैले यहाँनिर सिलिकन पढ्ने होला यो चाहिँ। अब अहिले त्यो आयोडिनका ठाउँमा सिलिकन पढ्ने, अनि त्यो काँस र पित्तलको बारेमा तिमीहरूलाई म अलिकति सानो सानो नोट बनाएर राखिदिन्छु, किन यो तिमीहरूको किताबमा छैन, त्यो खोजेर राखिदिनुपर्छ। त्यो चाहिँ यो किताब यो करिकुलम बनाउनेले कता कहाँबाट के हेरेर बनाउँछ, किताब चाहिँ हेर्दै हेर्दैन। र यहाँ हेर, अब अलिकति त्यो आयोडिन हुँदैन, आयोडिनका ठाउँमा सिलिकन बनाऊ, सिलिकन लेखिदेऊ त्यहाँनिर। अघि आयोडिन लेखाएको छ, आयोडिनका ठाउँमा सिलिकन राख। यो सिलिकनको बारेमा अलिकति बताएँ। सिलिकन हाम्रो 14 नम्बरमा पर्छ। अघि भने यो मिश्रित धातु हो, एक के अरे अर्ध धातु होइन, सिलिकन जर्मेनियम भनेर हामीले अघि भन्यौँ। यसले धातु अधातु दुवैको गुण देखाउँछ, अर्ध धातु हो। त्यसैले प्रकृतिमा शुद्ध रूपमा पाइँदैन, किनभने यो आफैमा अर्ध धातु होइन, धातु अधातु दुईटै गुण देखाउँछ। यो यौगिकका रूपमा प्रशस्त मात्रामा पाइन्छ। यसको प्रमुख स्रोत बालुवा र सिलिका हो र यो विभिन्न धातुको सिलिकेट यौगिकका रूपमा माटामा पनि पाइन्छ। यो एउटा अर्ध धातु हो, यसले धातु र अधातु दुवैको गुण देखाउँछ। यो खोइरो, ठोस र खोइरो हुन्छ। यसको बनावट मणि र धुलो दुवै प्रकारको हुन्छ, भनेको क्रिस्टलाइन पनि हुन्छ, अर्को एमर्फस पनि हुन्छ। भनेको मणि भनेको हामीले 8मा पढाएको छौँ, निश्चित ज्यामितीय आकार भएको पदार्थका मसिना कणहरू भए, अनि जसको मणि बन्न सक्दैन, धुलोहरू हुन्छ, पाउडरहरू हुन्छ, तिनीहरूलाई चाहिँ एमर्फस भनिन्छ है। यहाँ इङ्ग्लिसबाट एमर्फस भनेको छ, परीक्षामा तिमीहरूलाई एमर्फस भनेको के हो भनेर नेपालीबाट सोध्छ। त्यो चाहिँ निश्चित ज्यामितीय आकारहरू नभएका पदार्थहरूलाई चाहिँ एमर्फस भनिन्छ होइन। जसको मणि बन्न सक्दैन तिनीहरूलाई चाहिँ एमर्फस भनिन्छ। सिलिकनको मणि विद्युतको कमजोर चालक हो, तर यसको धुलो विद्युतको कुचालक हो। भनेको विद्युत प्रवाह पनि गर्छ, विद्युत प्रवाह पनि गर्दैन। त्यसैले धातु अधातुको दुईटै गुण देखाउँछ भने हो। हावा पानी अम्लसँग प्रतिक्रिया गर्दैन। यो सिलिकन किन प्रयोग गरी, केमा प्रयोग गरिन्छ? काँच बनाउन प्रयोग गरिन्छ, विभिन्न प्रकारका माटाका भाँडाहरू बनाउन प्रयोग गरिन्छ, यौगिकका चट्टानहरू, स्यान्डस्टोन, घर, मूर्ति आदि बनाउन। स्यान्डस्टोन भनेको यो के भने त्यो खरी ढुङ्गा भन्छौँ नि हामी, खरी जस्तो लेख्ने होइन, चकलाई त अब कार्बन त्यो मार्बल पिसेस भन्छौँ, त्यस्तै त्यसलाई लाइम स्टोन भने जस्तै स्यान्ड स्टोन भनेको खरी ढुङ्गा भन्न खोजेको हो। यो मूर्तिहरू बनाउन प्रयोग गरिन्छ। यसलाई इलेक्ट्रिक उपकरणहरूमा अर्धचालक सेमी कन्डक्टरको रूपमा प्रयोग गरिन्छ। विभिन्न उपकरणमा बाहिरबाट पोलिस गर्न र रङहरू बनाउन यसको प्रयोग गरिन्छ। यो भनेको के हो त? सिलिकनको बारेमा। यसरी नै तिमीहरूलाई त्यो काँस र पित्तलको बारेमा नि म ठ्याक्क यो टपिक्स लेखेर यसका एक दुईवटाको बारेमा तिमीलाई लेखेर राखिदिन्छु। यो नोटमा एक दुई दिन पछाडि त्यहाँ म त्यो खोजेर भेटेपछि नोट बनाइदिन्छु। अहिलेसम्मको रेकर्ड तिमीलाई राखिदिन्छु। यो तिमीहरूले जति कुरा पढ्ने कुरा हो मैले भनिसकेँ। अधातु, अधातु र अर्धधातुको पेरियोडिक तालिकामा पोजिसन कहाँ कहाँ पर्छ त्यो मैले भनिसकेँ, त्यहाँनिर लेखेकै छ। अघि यो भिडियोमा रिपिट गरेर हेर्ने। अनि त्यो धातुका गुणहरू, अधातुका गुणहरू, धातु र अधातुको बिचमा के फरक छन्, यी कुराहरू मैले राखिदिइहालेँ। अनि तिनीहरूको उदाहरणहरू जस्तो धातुमा भनेको सुन, चाँदी, फलाम, तामा, यी धातुहरू पर्छन्। अनि नाइट्रोजन, अक्सिजन यिनीहरू भनेको अधातुहरू पर्छन्। सिलिकन, कार्बन, जर्मेनियम यिनीहरू अर्धधातुहरू पर्छन्। यिनै कुराहरू छन्। अब यो अलिकति मलाई एकछिन यो भिडियो अपलोड गर्न टाइम लाग्छ,